साथीहरू, गुड मर्निङ, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। अझ उठेर ब्रस गर्न थालेँ। घाउ हेर्नु न, ल कर्कलो रोपेर गएको छ। कर्कलो पनि यत्तिको भएछ कर्कलो। अनि हाम्रो कागत हेर्नु न, धुपको कागत कति धेरै फलेको छ। यताको चाहिँ काटिदिनु भएछ बाबाले। मैले रोपेको फुलहरू त मैले यहाँनिर फुल रोपेर गएको थिएँ नि त, मेरो मम्मीले खुर्सानी रोपिदिएर धनियाँ यस्तो हुन्छ यस्तो हुन्छ धनियाँ के भन्नु र। मेरो मम्मी चाहिँ काममा गइसक्नु भयो। राम राम यस्तो फलेको छ कागती भुइँमा। कर्कलो रोपेको थियो, यत्तिको भएछ। साथीहरू, मैले चाहिँ चिया पकाउने दुध ल्याएर दुध तताउँदैछु होइन, अनि खाना पकाउँछु अहिले। अनि एक थोक देखेको थिएँ क्या मैले, स्ट्रबेरी एउटा रहेछ, मेरै भागको त होला नि। अमिलो मिठो। अझै फुल्दैछ फुल चाहिँ त्यहाँनिर। आज म तरकारी के पकाउनु, चिया बिस्कुट यति खाएर अनि भात पकाउँछु। बाख्रा पनि निकाल्नु पर्ने छ। यहाँ आउँछ साथीहरू। म चाहिँ अब फुपूकोतिर लागेँ। नयाँ मान्छेको अनुहार हेर्न। मेरो भदाको मोइनी पार्नु भएको छ र मै पनि लिएर आउँछु। अनि मेरो भदाको अनुहार पनि हेर्छु। खाना चाहिँ पकाइसकेँ, मैले खाएको छुइनँ, मै ल्याएर मात्रै खाना खान्छु भनेर। अनि अलिकति कोसेली चाहिँ कोसेली पनि लगिदिनु पऱ्यो। यो ओठको घाउले चाहिँ विरक्तै लागिसक्यो। म कति भन्छु ओठको घाउ ओठको घाउ भनेर। हेलो ग्रीष्मा, म चिच्याउँदै गएन नि फुपा आउनु भनेर। म कसैलाई पनि भेट्न आएको होइन, म त भदौलाई भेट्न आएको।
भदौको मुख हेर्नको लागि त त्यतिकै आउनु मिल्दैन।
ल सँगसँग कोसेली भाग्यमानी हुनु। खै खै हेरौँ भदौको अनुहार। ल्याऊ भदौ फुपूले धेरै ल्याउन सकिनँ, यति नै समात ल। लु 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 खाऊ।
ए हेर्नुहोस् हाम्रो भदौको अनुहार कति राम्रो बटियाटो।
बा चिनी त्यही भएर मुस्कान दिन्छ।
अनि हेर्छ नि घर घर भिडियो कलमा होइन, फुपूले धेर कमाइन होइन।
पेडा उयसमा हाल न सानी।
दसैँमा आएको भए फुपूले नाना ल्याइदिन्थे, अब फुपूसँग थिएन त्यति नै ल्याऊ।
पेडा फ्रिज।
दाजु मै खान्छु।
अहिले भात पकाइसकेको? कसले पकायो?
मैले नि आलु भुटे दाल पकाएँ, अब मैला नै भात खाने।
बाबा ड्युटी।
बाबा नै दावा घरमै हुनुहुन्छ। साथीहरू खाना खान आँटेको मही, अनि मैले दाल चाहिँ नखाने किनभने मही छ नि त, मही भएपछि किन दाल चाहियो भनेर महीसँग खाना आँटेको। तातो तातो भात आलु। अघि मैले पनि एक गिलास मही पेर पनि आएको, अब यहाँ मामसँग पनि खान्छु। मम्मी आउनुहुन्छ भरे 12 बजी मात्रै। मिठो भएको छ, आफैले पकाएको, आफ्नो पाक गर्नै पर्छ। गाइस यहाँ यत्रो लुगा धोएँ, सुकाउन अल्छी लाग्यो, भाँडाकुँडा धुनुपर्ने छ। मेरो ब्ल्याङ्केट त यहाँलाई राख्दिनँ है, रात बिहान बिहान चिसो पो हुँदो रहेछ त। भाँडाकुँडा धुनुपर्ने, ब्ल्याङ्केट सुकाइदिनु रहेछ। रोशनीको एउटा बिरुवा देखाउनु मन लाग्यो मलाई, तर यो कार्बो जस्तै देखिन्छ क्या,
कसलाई देखाउनु? रामबुटन।
रामबुटन अरे यसको चाहिँ। यो चाहिँ मेरो बाउलाई कति, मेरो बाउको सोख कति छ र मलेसियादेखि मगाएर अरे 500 रुपियाँ गोटाको बिरुवा यो। एउटा यहाँ छ, अर्को कहाँ छ अरे। म त हिजो आउने बित्तिकै सोधेको के को बिरुवा भनेर, बोल्नु भएन। रामबुटन कि के अरे नाम थाहा, लिची जस्तो फल्छ रेतो रेतो काँडेवाला। सोख भनेको यस्तो हुन्छ क्या, 500 रुपियाँ गोटा हाली हाली मलेसियादेखि मगाई मगाई रोपेको छ। हेरौँ यो जाग्छ कि जाग्दैन, फल्छ कि फल्दैन। लुगा सुकाउनु पर्ने हो लुगा। मेरो ड्रागन त छैन, काम लागेन, लहरा मात्रै थोरै आएको छैन, फल्न चाहिँ एकचोटि फलेको छैन। अब फल्छ कि यसपालि नि होइन त हौ, त्यस्तो आएको छ र पनि नै फलेको छैन। अर्को चाहिँ कहाँनिर रोप्नु भएको छ अरे म्याम बाबा? दुईवटा बोट मगाउनु भएको 1000 रुपियाँ गोटामा, 1000 रुपियाँ गोटाको। खोइ ए त्यस्तोमा लगेर रोपेको, त्यस्तोमा लगेर रोपेको रहेछ। अर्को चाहिँ यो रहेछ, यो मर्छ कि बाँच्छ त अब। एउटा चाहिँ यो रहेछ, मर्छ कि बाँच्छ थाहा छैन। कागती मैले रोपेर गएको कागती फल्दै रहेछ, यो फुल्दैछ है। दाना चाहिँ कहाँ छ खोइ?
दाना भएको काटे कि क्या हो बाउले? बाउ त सङ्घारे हुन्थ्यो।
छैन दाना,
फुलेको थियो त दानालाई, यी झरेछ।
झरेछ खोइ। ए झरे अरे।
यहीँ
ए सानो दाना टमाटर कति फलेको छ हाम्रोमा। ए यो त पहेँलो खालको टमाटर पो रहेछ त। यो पनि मैले कलमी गरेको थिएँ क्या, एउटा दाना यहाँ रहेछ, अर्को दाना यहाँ रहेछ है, अर्को भर्खर यो चिचिलो लाग्दैछ। मैले कम कलमी गरेको थिएँ कागती। यो चाहिँ निबुवा हो खै त, फुलेको भन्नु नि त एउटा दाना छैन त। अमक तलैदेखि फुल्दै रहेछ। हाम्रो अमक बाह्रमासे क्या यहाँ फुल्दैछ तलैदेखि। आँप चाहिँ मम्मीले कति फुलेको छ भन्नुहुन्थ्यो, ऊ दाना चाहिँ त्यही होला, माथि माथि मात्रै छ, छैन त आँप त छैन साथीहरू, धेरै फलेको। अमक चाहिँ मजाले फुल्दैछ हाम्रो। अनि यहाँ चाहिँ भरे यही लट्टेर फर्सीको मुन्टा पकाउनु पर्छ अलिअलि। यहाँ हाम्रो बारीमा यस्तो छ है, के अरे यो के पो भन्छ हौ, मकै।
गाइजहरू, म चाहिँ एक्कासी प्लान बनेर म चाहिँ अब त्यो भाइरल पुल छ नि त्यहाँ जान आँट्दैछु होइन। यो हाम्रो मम्मीले मलाई कराएको कराइ हुनुहुन्छ, मैले लुगा उल्टो बनाएर सुकाइनँ अरे, उडो अरे, अनि उठाइदिनु भन्दा पनि उठाइदिनु हुन्न फेरि।
गाई छु।
हाम्रो मम्मीको कुरा सुनिदिनु भयो नि सबैजनाले, पागल जस्तो गाइजहरू अरे के के भन्नुहुन्छ। मलाई कराउनु साथै जा मेरो त्यति लुगा उठाइदिनु न मम्मी।
उठाउँछु। कसरी लुगा उठाउनु।
गाजल पनि लगाउँछु, कस्तो भयो क्या यहाँबाट त राम्रै आएन। म चाहिँ भाइरल पुल जान आँटेको, एक्कासी प्लान बनाऊ क्या, एक्कासी प्लान बनाऊ, अनि त्यही भएर म गएर उहाँ देखाउँछु ल कस्तो रहेछ भाइरल पुल भनेर। हिँडेको ला झन्डै लड्यो हौ। मलाई कस्तो रोशनीले फोन गरेर छिट्टो आइज जान्छस् भन्न, हामी हिँडेको भन्नु क्या। अनि त्यही भएर म चाहिँ कपाल पनि कोरिन यत्तिकै पोको पारेर हिँडेको, कपाल पनि नकोरिकन। मेरो भाउजूको बहिनी भन्न, हाम्रो पनि भाउजूकै छोरी भनेपछि अब के छोरी नै भन्नु पर्दैन, ए मैले त भदैनी भन्नु पर्दैन, त्यो नानी आएको छ नि उसैले लान आँटेको खास भन्नुपर्दा। अब गएर देखाउँछु कस्तो छ ठाउँ। ए अघि भाइ छुटेको थियो र मैले बोक्न पाएको थिइनँ, सुतिहाल्यो। अहिले बोकेँ मैले भदालाई, रुन्छ पो त हौ, नचिनेर होला मलाई। अब दिनै पछि आएर बोक्छु अनि मलाई चिन्छ अनि मसँग मान्छ। अब चाहिँ हामी जान आँटेको भाइरल पुल, भाइरल पुल जान आँटेको। सानोलाई नलाने, नलाने। ए यहाँ हेर्नु न, यहाँ ठिक्क पारेको जानलाई। आमामामामा, पैसा बोकै नानी फुपूसँग त छैन। ल नजाऊ न, नजाऊ। बुढिया भर लुडो रहेछ। लु लाग्यो, मैले त देखेको छुइनँ। खासमा हामीले हाम्रो भदैनीलाई पुर्याउन लिएर हिँडेको हो, अनि मैले नै गएको छुइनँ, अनि त्यही भएर म पनि हिँडेको हो उसको नाम गरेर। घरमा भात मम्मीले पकाइहाल्नुहुन्छ, मलाई के टेन्सन,
ब्लगर हो कि क्या तपाईँ?
घरिघरि गर्छु। यहाँ हेर्नु न काका र भतिज नि अगाडि अगाडि छाता ओढेर, हामी छैन अन्त त्यत्तिकै गाह्रो छ। खेतको बाटै बाटो हिँडेको छौँ हामी यस्तो भएर।
घुम्न घुम्न।
भाइरल पुल हो अङ्कल, हामी भाइरल पुल हिँडेको। यस्तो आली आली खेतको बाटो बाटो के गर्नु, यस्तै छ सुविधा यहाँनिर। आइपुगेन, गले म त थोरै टाढा रहेन रहेछ, म त बेकारमा आए जस्तो भयो।
ओए म खान्छु भ्लगमा आयो भने म अहिले
छ्या आइपुगेन,
मलाई मन पर्दैन। मैले भने पनि भ्लगरहरूलाई ल्याएपछि यस्तै हुन्छ काम।
आइपुगेन क्या साथीहरू, थोरै टाढा। म आधी घन्टा हिँडिसकेँ, आधी घन्टा हिँडिसकेँ।
मोनिटाइज भयो तेरो, अझै आधी घन्टा बाँकी, किन फर्किनु पनि पर्छ, फर्किनु परेन।
र कहाँ छ हौ?
लागेर।
हामी आइसक्यौँ साथीहरू भाइरल पुल। धेरै होइन, अलिअलि हुनुहुँदो रहेछ, पहिलाको जस्तो धेरै मान्छे हुनुहुन्न रहेछ।
हुँदैन रहेछ।
धेरै हुनुहुन्न अहिले। म काठमाडौँ हुँदा पो कति धेरै मान्छे हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न रहेछ। तर चटपटे र पानीपुरीको पसल चाहिँ रहेछ। पैसा ग्रीष्माले ल्याएकी छ अरे, आज फुपूलाई ग्रीष्माले खुवाउँछ अरे।
छुइनँ है गाइजहरू, छुइनँ।
छुइनँ है गाइस, छुइनँ भन्छ यार। कहाँबाट जाने हो? ए यताबाट जान मिल्छ अरे।
उता सिलबेडी खेलेको किन सिलबेडी
ए पुल त सबै बिग्रिसकेर भत्किसकेको पो रहेछ त।
यस्तै त हो नि।
ए
यता देखाइदिनु न क्या
पुल त यस्तो फोहोर छ है, छ्या।
यस्तैमा खेल्छन् अरे गाइजहरू। अलिअलि छ है, उ त्यो झारको खेल्छ।
राम यता आइज त सानो त।
यस्तो फोहोर छ साथीहरू,
यसमै खेल्छन् चिप्लेटी गाइजहरू,
उहाँहरू न बच्चा बुच्चीहरू। आमामामामा
बच्चा बुच्चीहरू खेल्दैछन्।
आइपुग्यो है साथीहरू, आइपुग्यो। कस्तो फोहोर रहेछ राम, यो बगेको पानी पनि कस्तो ल्याउनै ल्याउँछ यी। त्यो माथिको त कति धेरै फोहोर छ, उहाँ माथिबाट उतो माथिबाट आउने पानी लास्टै फोहोर छ। ओइ कहाँ? ए म त ग्रीष्म कुदिसकेँ क्या र अगाडि नै भन्छु नि।
फाल्तु खान त्यहाँ
हो
धेरै छैन, बिस्तारै आऊ, भिज्छौ लुगा माथि गर न बिचरा।
ए भाइरल पुल यस्तै रहेछ, रहर पुरा भयो मेरो। यहाँबाट मान्छेले कति लुगा च्यातेका छन्। आम्मामामामा, हो त लुगा कति च्यातेको छ।
हो ग्रीष्मा नो पकड त, कति पानी छ म यहाँ नाप्छु नि त।
किन?
ए ल चिसो छ है पानी।
ओइ
त्यो लुगा के गर्छौ तिमी, भिज्यो त नि।
साथीहरू हिँड्नलाई कति डर लागेको मलाई त। यसले हेर्नु न मलाई समातेकी छ फेरि।
मान्छे नझार नि फेरि।
यहाँको पानी
ओइ यहाँ पनि गहिरो रहेछ, मलाई त डर लाग्छ, गहिरो पानी रहेछ।
मलाई
नजाम होला उता, यहीँ खिचौँ ल, गहिरो छ। आऊ सानी यता, डर लाग्यो मलाई त। यही हो भाइरल पुल।
उता कति चिसो हुन्छ।
गाइज मलाई त मन परेन, छ्या कति फोहोर हो यो त। म चाहिँ के विचार गर्दैछु भने नि साथीहरू, बालुवा चालौँ कि क्या भनेर सोचिरहेको छु, किनभने यसो पैसा सैसा सुनचाँदी भेटिन्छ कि भनेर म चाहिँ दिमाग चाहिँ त्यो लगाउँदैछु क्या, बालुवा चालौँ कि भन्ने दिमाग लगाउँदैछु। पहिला पहिला धेरै भाइरल भएको थियो, मान्छे कति आउनु भएको थियो इन्डियादेखि अरे कता कतादेखि अरे मान्छेहरू यहाँनिर घुम्न आएको। पैसा सुनचाँदी त पक्कै झरेको होला मान्छेहरूको, बालुवा चालौँ कि क्या जस्तो मलाई यहाँ आइरहेको छ क्या दिमागमा चाहिँ नि। अघि हामी आउँदाखेरि थोरै हुनुहुन्थ्यो, अहिले राम कति आइसक्नुभयो। आमामामामा यो गुपानीमा। छ्या, यहाँ यिनीहरूको चाहिँ फोटो सुट चलेको चलै छ, फोटो सुट। म त दिक्क पो लाग्यो फोटो खिच्न पनि। गाइज म चाहिँ गलिसकेँ है, यिनीहरूको फोटो सुट अझै सकिएन के, मलाई त लास्टै रिस उठिसक्यो। छ्या, यिनीहरू दुइटाको फोटो सुट मैले यहाँ क्लिप पनि कहाँ राखेको छु, क्लिप यहाँ चप्पल यहाँ खोलेर म त। आमामा कति गर्मी, कहाँ जान आँटेको भाइ त? त्यहाँदेखि सकिँदैन अहिले चिप्लेर लड्नलाई। उहाँले नि त कहाँ चढ्न खोजेको, दिमाग छैन हौ, दिमाग छैन। भयो म त गले, कस्तो गर्मी भएको, जस्तै गर्मी छ। राम बेकारमा आएको काठमाडौँ जस्तो लाग्न थालिसक्यो मलाई त यहाँ, कति धेरै गर्मी। म त जाउँ कि क्या हो फेरि काठमाडौँतिरै। सानो के खान्छ सानो सोधेका आत्तिँदै स्प्राइट भने कि, तर सर्काइ क्या यसले, यति तातो छ नि,
ओए भ्लगर हटा है, अहिले त बेकार पार्ने भयो मेरो
झन् देखाउँछु म त। पानीपुरी नै आउँदैछ 50 रुपियाँको।
भाइरल बनाएरै छोड्ने भयो अब चाहिँ।
यति गर्मी छ नि, कति तातो क्या, चिल खानुपर्ने हो यस्तोमा, तर गिरिसमा चाहिँ त अझ बिस्तारै खाएर भन्दा पनि पानीपुरी भ्याक्क भ्याइ छ है रोशनीले। उसको भिडियो नबनाइदियो भने चाहिँ झन् बनाइदिन्छु म त।
आन्टी यसलाई थोरै पिरो बनाउनु त, ओभर पिरो के थपेर हुन्छ, म पिरो खाने बानी छैन क्या मेरो।
मेरो झन् घाउमा लागेर कस्तो भयो पानीपुरी। अब यसमा फोटो खिचेर अनि हामी जाने।
जाऊ जाऊ ग्रीष्म पोज देऊ जाऊ।
र ग्रीष्मालाई सर्केर बिचरा ग्रीष्माको मुड अफ भएको छ अहिले।
ऊ त्यहाँ ढुङ्गा छेउमा जाऊ। सदमामा आएको ग्रीष्मा।
सर्काइहाल्यो क्या एउटा उयो खाकी के अरे स्प्राइट। अनि मैले यहाँ फेरि अर्को नि फ्रुटी, यता हेर सानी, फ्रुटी खाँदैछु अनि किनिदिएको।
अलिक अरे। अरे उहाँ लन्डन पुगेर भन न, सुनेकै छुइनँ।
ल ल खिच खिच, राम्रो राम्रो खिच फोटो। म त दिक्क लागिसक्यो हिँड्दा हिँड्दा, दामी खुट्टा दुखिसक्यो, हिँडेर कहिले पुग्नु घर। फेरि यो अलिक मजाले हेर्नु है लु, बुढी खोलाको भाइरल पुल यस्तो छ है भाइरल पुल। अब जाने घर, राम हिँड्नुपर्छ।
खिचिरहेको त हिँडिरहेको छ।
म त सम्झिँदै रिङ्गटा चलेर आएर बेहोस हुन मन लाग्यो मलाई। ल अब हामी चाहिँ घर हिँडेको साथीहरू, भाइरल पुलबाट वाक्क लाग्ने।
त्यस्तै हुन्छ।
भाइरल पुल राम्रो छैन, कोही पनि नआउनु होला, फोहोर छ फोहोर, एकदम फोहोर छ। छ्या।
बरु बिहे नै गर हौ,
यहाँ चाहिँ मेरो भदैनी, उहाँ चाहिँ अर्की भदैनी, त्यहाँ छ मेरो भाइ।
एक दिन भए पनि
धेर बोल्छ क्या यो मेरो भाइ, धेर बोल्छ, यसको कुरा इग्नोर गरिदिनु होला। हेर्ने को छ, केसिका रोसिका, यसको कुरा नसुन है तिमीहरू। यहाँ र मेरो भदैनी सर्केर तिमीमा भर माया लाग्दै भएर हिँडेको चाहिँ बिचरा। म कस्तो छु गाइज, भाइरल पुल पनि आइयो आइयो,
सक्यो होला।
चित्तै बुझेन मलाई त, राम्रै लागेन। अब घर लाग्यो
कस्तो हाइट सानो छ हौ नेपालमा आउन अब, कस्तो हाइट सानो।
साथीहरू। यो रोसानेले नि, यो मेरो भाइले मुख धुने न्युमा घर हेर्ने सुपारी चोरेर ल्याएछ। पक्तालाई मार्छ मान्छेले, कस्तो रहेछ हौ। अनि पानी दिँदा पनि खाँदिनँ भन्ने सुपारी लुकाएको रहेछ अनि पो त।
अनि म मेरो यो भएन चोर्छ भनेर।
हेर्नु त, सुपारी चोरेर ल्याएछ।
यति धेरै सुपारी, यति धेरै सुपारी।
मेरो भाइ त चोर हो चोर, सुपारी चोर।
1 1 2 3 4 5 6 7 8, आठवटा ल्याउनु भएछ।
मुख धुन गएको भनेर सुपारी चोरेर ल्याएछ क्या, सुपारी चोरेर।
आठवटा बोटै ल्याउनु।
नानी देखाइदेऊ त, कसले चोरेर ल्याएको नानी हो?
रोशन।
काकुले है, काकु चोर हो नि त। म चाहिँ होइन अब बेलुकाको खाना त पकाउनु पर्यो। अनि बेलुकाको खाना पकाउनको लागि लट्टेको साग अनि फर्सीको मुन्टा केलाउँदैछु। अनि मम्मी जानुभयो उहाँ बाख्रा लिनलाई, पर लगेर बाँधेको छ घाँसमा, मम्मी जानुभयो लिनलाई। अब खाना पकाउँछु म। आज यो सागलाई आलु नहालिकन त्यत्तिकै भुट्ने, हरियो साग खानुपर्छ क्या, आफ्नै बारीको अर्ग्यानिकको साथीहरू, अर्ग्यानिक आफ्नै बारीमा फलेको। लुगा पनि उठाएको छैन मैले त, सुकोस् न एकछिन, केही हुँदैन। अनि फर्सीको मुन्टा फेरि कन्ता ठुलो ठुलो छ र अर्ग्यानिक राम्रो राम्रो। भाइ खाँदैन, म बाबा मम्मी तिनजनालाई पुगिहाल्छ। भाइलाई बिहानको आलुको भुचुरी छँदैछ, त्यही फेरि तताइदिने। अनि हामी साग खाने। यस्तो मिठो लाग्छ नि, अलिक धेरै तेल हालेर भुट्छु। दाल पाक्दैछ, खाना पनि बसाउँछु। अनि खाने भाँडा मोल्ने, सुतिहाल्ने, कामै केही छैन आनन्दले। गर्मी थोरै छैन, यस्तो गर्मी छ नि के भन्नु र, पाकिन्छ होला क्या, पाकिन्छ होला त्यस्तो गर्मी। देख्न सक्नुहुन्छ हाम्रा घरका जनता हुन् यिनीहरू। ल साथी यस्तै हो होइन, म चाहिँ बाई बाई भन्न चाहेँ। भिडियो म यहीँ इन्ड गर्छु। अब के छ र त्यही पकाउने खाने त हो नि। अनि फोनमा चार्ज पनि छैन मेरो। ला सँगसँगै पो आयो त साग। अब यो खानु हुँदैन भुइँमा झरेको। आजको लागि यति नै भिडियो साथीहरू, भोलि फेरि नयाँ भिडियो लिएर आउँछु। लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। बाई बाई सबैजना।